पनि भरतपुर।
दबाई गरेको कागज कहाँ छ वा?
त्यो त घरमै छोडेर आएँ, त्यो लिएर आएन।
लिएर आउनुपर्छ नि त होइन? तपाईँले जाँचेको चिजहरू के के जाँचेर के के फेला परिसकेको रहेछ, के बाँकी छ, त्यसपछि मैले अब के गर्न पर्यो भनेर हेर्छु नि त।
हजुर।
त्यो भयो भने सहिलो हुन्छ।
हजुर।
कति टाढा हो घर?
त्यही नजिकै छ।
लिएर आउनुहोस्, सबै झोला बोकेर आउनुहोस्, अनि म हेर्छु, राम्रो गर्ने हो नि त।
हजुर। हजुर।
पछाडि फेरि बेसरी छ, चिलाउँदा फेरि कनाउँदा फेरि अति आनन्द आउने, नकनाउँदा सन्तोष हुने।
बेस। अनि कति भयो यस्तो चिलाउनु लाग्यो?
यो भएको त भयो एक महिना जति हुन लाग्छ।
त्यो देखाउनु त यो सानो जानु। घरमा अरूलाई छ कि छैन वा?
छ, श्रीमान पनि आउनुभएको छ।
श्रीमान पनि आउनु भएको छ।
श्रीमानलाई त दाजै छ।
अनि रात परेपछि बढी चिलाउँछ,
हजुर, रात जति कनायो त्यति नै त्यस्तो त अनि त राम्रै लाग्छ, अलिकति चिलाउँछ।
निद्रै खराब हुने गरेर चिलाउँछ, निदाउनुहुन्छ राम्रैसँग? निदाइ।
यो कनाउन लागेपछि जतासुकै चिलाउँछ।
तपाईँले जस्तो भित्र लगाउँदाखेरि कपडाहरू, उनीको कपडाहरू अब जाडो भयो नि त, उनीको कपडाहरू लगाइन्छ, उनी पनि अब त्यो प्योर उनी चाहिँ पाउन गाह्रो हुन्छ, त्यसले गर्दाखेरि पनि चिलाउनलाई अझै बढी मद्दत गर्छ है त।
हजुर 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 हजुर
कपडा लगाउँदा सुतीको कपडा भित्रपट्टि लगाउँदा सुतीको लगाउने गर्नुहोस्।
हजुर
त्यसपछि अहिले म के औषधिहरू दिन्छु, औषधि तपाईँले मात्रै प्रयोग गरेर हुँदैन, घर परिवार सबैले गर्नुपर्छ भयो।
हजुर हजुर।
अनि तपाईँ सुत्ने कोठामा जस्तो घाम लाग्छ कि लाग्दैन?
घाम त खिड्की खोल्यो, अब घाम त लाग्छ।
हो, उज्यालो बनाउनु पर्छ कोठा, गुम्साउनु हुँदैन, कपडाहरू राम्रोसँग घाममा सुकाउने ओर्ने गऱ्यो भने जोगिन्छ है।
हजुर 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 हस्।
हामीले दिने औषधि मात्रै हो। अनुसार विभिन्न किसिमका रोगहरू हुन्छन्। जस्तो अब जाडो सुरु हुन लागेपछि हाम्रो छालाहरू अलिकति बढी सुक्खा हुने गर्छ, किनकि खानपान पनि एउटा यसमा थपिएको हुन्छ। जस्तो खानपान कुराहरूमा इभन हामीले पानीहरू कम पिउँछौँ, पिरो चिजहरू बढी खान्छौँ होइन, त्यसले गर्दाखेरि छाला सुक्खा हुँदाखेरि छाला फुट्छ। जमिन सुक्खा हुँदा जसरी छाला फुट्छ त्यसै गरेर छाला फुट्दाखेरि त्यसमा कीटाणुहरू सङ्क्रमण हुने सम्भावनाहरू बढी हुन्छन्, जसले गर्दाखेरि तपाईँको क्रोनिक एक्जेमा भन्ने रोगहरू, त्यस लामो समयदेखि लाग्ने रोगहरू भयो, सोराइसिस भन्ने तपाईँको त्यो कत्ले रोगहरू भए, यिनी विभिन्न किसिमका रोगहरू जुन चाहिँ दीर्घकालीन यिनी रोगहरू हुन्, समयमै छिट्टै यदि हामीले छालालाई राम्रो रूपमा हरेक दिन ख्याल गरेनौँ भने त्यसले अझै ती रोगहरू बढ्दै जान्छन्। र अर्को कुरा अब सरसफाइको कुरा आयो। सरसफाइ जाडो मौसममा हामी धेरै कपडा लगाउँछौँ, समयमा आफ्नो छालालाई सफा गर्दैनौँ, त्यसले गर्दाखेरि यो सर्ने रोगहरू जस्तै लुतो चाहिँ अहिले चाहिँ अब जाडो सुरु हुन लागेपछि लुतो चाहिँ महामारी नै लिने सम्भावना हुन्छ धेरै जस्तो ठाउँहरूमा होइन। अब त्यसकारण आफ्नो छालालाई सुन्दर बनाउनलाई, नरम बनाउनलाई जहिले पनि अब मैले धेरै महँगो महँगो त्यो कस्मेटिक्स क्रिमहरू युज गर्नुहोस् भनेर म भन्दिनँ होइन। सामान्य नरिवलको तेल मात्रै पनि प्रयोग गर्ने, टाउकोदेखि खुट्टासम्म दल्ने, टाइममा नुहाउने गऱ्यो भएको खण्डमा सरसफाइमा ध्यान दिने गऱ्यो भने पनि धेरै छालाको रोगबाट जोगिन सकिन्छ। र न्यानो झोल कुराहरू प्रशस्त मात्रामा खाने, भिटामिनयुक्त खानाहरू खाने गऱ्यो भने हामी छालाबाट धेरै हदसम्म जोगिन सक्छौँ।
कम्तीमा पनि वर्षमा एकपटक हामीले छालाको रोग शिविर राख्न सक्यौँ भने त्यो न्यूनवर्गका मान्छेहरूलाई अलि हामी पहुँच पुग्ने थियो भन्ने उद्देश्यका साथ हामी यो राखेको हो। र अर्को कुरा के पनि हो भने हाम्रो सैनामैना अन्तर्गत केही कुष्ठरोगका बिरामीहरू लुकेर रहेको अवस्थामा पनि छ, तिनीहरूलाई पत्ता लगाउनु हाम्रो सबैभन्दा ठुलो चाहिँ हाम्रो उद्देश्य, मेन मकसद भनेको त्यो पनि हो। र अर्को कुरो यो मान्छेहरूमा छालालाई अरू सामान्य समस्याहरू भयो भने पनि जचाउनुपर्छ भन्ने खालको हुने र त छालाको समस्या देखियो भने त्यसलाई चाहिँ अब गुजारा गर्दै जाने, चल्दै जान्छ भन्ने, पछाडि अङ्गभङ्ग भएपछि मात्रै बल्ल देखाउने खालको।